नमस्ते, तपाईलाई स्वागत छ इन्जिनियरिङ नेपालमा। म सुदीप पौडेल। 2016-17बाट निर्माण थालेर 2021 को सेप्टेम्बरसम्ममा सम्पन्न गर्ने लक्ष्य राखिएको काठमाडौं तराई फास्ट ट्र्याक 2021 को अगस्तसम्म आइपुग्दा जम्मा 16% काम सम्पन्न भएको छ। सुरुमा निर्धारण गरिएको समयअनुसार काम हुने थियो भने यतिखेर यस द्रुत मार्ग लगभग सम्पन्न हुने अवस्थामा थियो, तर विडम्बना जम्मा यतिखेर 16% मात्र काम सम्पन्न भएको छ। पछिल्लो समय यस फास्ट ट्र्याकमा बन्ने सुरुङहरूका लागि कम्पनी छनौट भइसकेको छ भने ती कम्पनीहरू फिल्डमा आएर आफआफ्नो काम गरिरहेका छन्। काठमाडौं तराई फास्ट ट्र्याकमा 6.5 किलोमिटर लामो सुरुङ बनाइनेछ, जसमध्ये महादेव डाँडामा बन्ने 3.5 किलोमिटर लामो सुरुङ चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले बनाउनेछ भने धेद्रेमा बन्ने 1.6 किलोमिटर र लेन डाँडामा बन्ने 1.4 किलोमिटर लामो सुरुङ भने पोलीचन्दा इन्जिनियरिङ कम्पनी लिमिटेडले बनाउनेछ, जसका लागि यी दुवै कम्पनी नेपालमा आइसकेका छन्। सुरुवातको 6 महिनामा यी दुवै कम्पनीले डिजाइन तयार गर्नुपर्नेछ र त्यसपछि बाँकी रहेको 36 महिनामा सम्पूर्ण कन्स्ट्रक्सन गरिसक्नुपर्नेछ। प्याकेज फर्स्ट अन्तर्गत महादेव डाँडामा बन्ने 3.5 किलोमिटर लामो सुरुङको लागि 21 अरब 61 करोड रुपियाँ छुट्याइएको छ र यस सुरुङको कन्स्ट्रक्सनको जिम्मा भने चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले पाएको छ। हालै यस कम्पनीको इन्जिनियरिङ टोली निर्माण स्थलमा आएको छ। यस टोलीले सुरुङको बारेमा अध्ययन गर्नेछ र डिजाइन पनि तयार गर्नेछ भने प्याकेज सेकेन्ड अन्तर्गत लेनडाँडा र धेद्रेमा बन्ने सुरुङको लागि 28 अरब 53 करोड रुपियाँ र यसको जिम्मा पोलीचन्दा इन्जिनियरिङ कम्पनी लिमिटेडले पाएको छ। यस कम्पनीको इन्जिनियरिङ टोली असारमा नै निर्माण स्थलमा आइसकेको छ। हाल यी दुवै कम्पनीका इन्जिनियरिङ टोलीहरू सुरुङ बनाइने स्थानमा अध्ययन गरिरहेका छन् र यी दुवै कम्पनीले निर्माण जिम्मा पाएको 6 महिनामा डिजाइन तयार गरिसक्नुपर्नेछ भने बाँकी रहेको 36 महिनामा निर्माण सम्पन्न गरिसक्नुपर्नेछ। यिनै सुरुङ निर्माण गर्नको लागि लाग्ने समयको निर्धारण गरेर नेपाली सेनाले काठमाडौं तराई फास्ट ट्र्याकलाई 2080-81 सम्ममा निर्माण सम्पन्न गरिसक्ने लक्ष्य राखेको छ। तर काठमाडौँ फास्ट ट्र्याकमा सुरुङ मात्र बन्ने छैनन्। यस फास्ट ट्र्याकमा हाइली एलिभेटेड ब्रिजहरू पनि बन्नेछन्, जुन जमिनबाट 80 मिटरभन्दा माथि उठाएर बनाइनेछ। त्यसको लागि पनि विदेशी कम्पनी या विदेशी परामर्शदाताको सहयोग चाहिने हुन्छ, तर यसका लागि हालसम्म कम्पनी छनौट भएको छैन र यसरी नै काम ढिला भइरहने हो भने 2080-81 सम्ममा पनि काठमाडौं तराई फास्ट ट्र्याकको निर्माण सम्पन्न हुने भनिएकोमा विश्वस्त भने रहन सकिन्न। काठमाडौं तराई फास्ट ट्र्याकको अन्य स्थानमा जसोतसो काम अगाडि बढिरहे पनि खोकनामा भने रोकिएको छ। त्यहाँ उत्पन्न भएको विवाद मिलाउन नसक्दा काम रोकिएको हो। पछिल्लो समय नेपाली सेनाले काठमाडौं तराई फास्ट ट्र्याकको निर्माण सम्पन्न गर्नको लागि 80-81 सम्मको समय तोकेको छ। सुरुको अवस्थामा 4 वर्षमा निर्माण सम्पन्न गर्ने भनिएको आयोजना 4 वर्ष बित्दा जम्मा 16% मात्र काम सम्पन्न भएको छ। अब छुट्याइएको 2080-81 सम्ममा पनि काम सम्पन्न हुन्छ हुँदैन, यसप्रति तपाईँको आफ्नो धारणा के छन् तल कमेन्ट सेक्सनमा लेख्न नबिर्सिनुहोला र यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनुहोला। हामी अर्को भिडियोमा अर्को आयोजनाको बारेमा कुरा गर्नेछौँ। नमस्ते, जय नेपाल।